फेवातालको चारकिल्ला निर्धारण सीमांकन तथा नक्साङ्कन समिति 2077ले सरकार समक्ष मूल अध्ययन प्रतिवेदन पेश गरिसकेको छ। नेपाल सरकारले 2077 कार्तिक 20 गते गण्डकी प्रदेश सरकारको सिफारिसमा जिल्ला विकास समितिका पूर्व सभापति पुण्यप्रसाद पौडेलको संयोजकत्वमा पोखरा महानगरपालिकाका प्रमुख, भूमि व्यवस्थापन तथा अभिलेख विभागका निर्देशक, नापी विभागका प्रमुख नापी अधिकृत, मालपोत कार्यालय कास्कीका प्रमुख, डिभिजन वन कार्यालय कास्कीका प्रमुख, राष्ट्रिय ताल संरक्षण विकास समितिका कार्यक्रम अधिकृत, जिल्ला प्रशासन कार्यालय कास्कीका प्रशासकीय अधिकृत र नापी कार्यालय कास्कीका प्रमुख सदस्य सचिव रहेको फेवातालको चारकिल्ला निर्धारण सीमांकन तथा नक्साङ्कन समिति गठन गरेको थियो। समितिले चारकिल्ला यकिन गरी नक्सासहित तालको क्षेत्रफल नेपाल सरकार समक्ष सिफारिस गर्ने, नक्सा, सीमा र क्षेत्रफल स्वीकृत भएपछि दूषित दर्ताको लगत तयार गर्ने तथा दर्ता बदर गरी तालका नाउँमा कायम गर्न सिफारिस गर्ने, ताल संरक्षणको लागि दीर्घकालीन गुरुयोजना बनाउने कार्यक्षेत्रगत शर्त प्राप्त गरेको थियो र यो समितिको संयोजकमा पुण्यप्रसाद पौडेल रहनु भएको थियो। सो समितिले दूषित जग्गा खोजी गरेर सरकारलाई प्रतिवेदन दिइसकेको छ। भदौ 28 गते नै प्रमाण कागजातसहित प्रतिवेदन बुझाइएको हो। मङ्गलबार पोखरामा पत्रकार सम्मेलनको आयोजना गरेर फेवातालको चारकिल्ला निर्धारण सीमांकन तथा नक्साङ्कन समिति 2077का तत्कालीन संयोजक पुण्यप्रसाद पौडेलले केही जानकारी दिनुभएको छ। फेवातालको चारकिल्ला पूर्व ड्याम साइड, पश्चिममा मोरेबगर, उत्तरमा खपौदी चङ्खपुर, बीचको दम्किलो र दक्षिणमा चिसापानी रानीवन कायम गरी फेवातालको क्षेत्रफल 5.726 वर्ग किलोमिटर अर्थात् 11,255 रोपनी 11 आना 1 पैसा कायम भएको छ। यस्तै ताल वरपरको 2500 रोपनी जग्गा व्यक्तिले दूषित रूपमा दर्ता गरेको फेला पारेको छ। ती जग्गाहरू 881वटा कित्ताभित्र परेका छन्। फिल्डबुकमा दर्ता भएका 916 रोपनी 8 आना, मालपोतबाट छुट दर्ता भएको 477 रोपनी 12 आना, हुकुम प्रमाङ्गीबाट दर्ता भएको 1 रोपनी 8 आना, सरकारको नाममा कायम भएको 907 रोपनी 13 आना, अदालतको फैसलाबाट दर्ता भएको 83 रोपनी 6 आना तथा दर्ता बाँकी भएको 133 रोपनी 9 आना जग्गा तालको सीमाभित्र पर्ने देखाइएको छ। तीमध्ये 59वटा कित्ता विभिन्न ब्याङ्कहरूमा रोक्का राखेको देखिएको छ। पूर्व जीविस सभापति समेत रहनुभएका पौडेलले 2046 भदौ 19 गतेको निर्णयबाट यसरी दर्ता भएका सबै जग्गाको दर्ता खारेजी गर्ने निर्देशन पठाएकोमा यहाँको मालपोत कार्यालयले निर्देशन अनुसार काम नगर्दा समस्या देखिएको बताउनु भएको छ। चार किल्ला यकिन गरी नक्सासहितको तालको क्षेत्रफल सरकारलाई सिफारिस गर्ने, नक्सा, सीमा र क्षेत्रफल स्वीकृत भएपछि दूषित दर्ताको लगत तयार गर्ने तथा बदर गरी तालका नाममा कायम गर्न सिफारिस गर्ने तथा ताल संरक्षणका लागि दीर्घकालीन गुरुयोजना बनाउने कार्यशर्त थियो। तीनवटै काम समितिले पुरा गरेको छ। अब मापदण्ड तोक्ने जिम्मा भने पोखरा महानगरलाई छ। तालको सौन्दर्यीकरणको लागि झन्डै 77 अर्ब लगानी हुने गरी गुरुयोजना पनि बनाइएको छ। अघिल्लो वर्षको मक्सिरमा गठन भएको फेवाताल चारकिल्ला निर्धारण सीमांकन तथा नक्साङ्कन समितिले गुरुयोजना बनाएर सरकारलाई पेश गरिसकेको हो। 20 वर्षको अवधिमा 76 अर्ब 77 करोड लागत लाग्ने गरी योजना बनेको निजी कम्पनी इनोभेटिभ इन्जिनियरिङ सर्भिसले योजना बनाएको समितिका संयोजक पुण्य पौडेलले बताउनु भएको छ। संयोजक पौडेलले आफ्नो नेतृत्वको समितिले निकै मेहनत गरी फेवातालको सीमांकन तथा भौगोलिक अवस्थितिको बारेमा अब थप अध्ययन गरिरहनु नपर्ने तवरबाट सरकारलाई प्रतिवेदन बुझाउन सफल भएको दावी गर्नुभएको छ। यति बेलाको क्रममा फेवातालको चारकिल्ला निर्धारण सीमांकन तथा नक्साङ्कन समिति 2077का संयोजक पुण्यप्रसाद पौडेलले पोखरामा आयोजना गर्नुभएको पत्रकार सम्मेलन र त्यहाँ उहाँले भन्नुभएका केही जानकारीलाई तपाईँमाझ जस्ताको तस्तै यति बेला हामीले पस्कन खोजिरहेका छौँ।
2018 सालमा भारतीय मिसनले बाँध बनायो हैन। बाँध बनाएपछि त्यसको हाइटले तालले पुरेको क्षेत्र 97,794.8 स्क्वायर किलोमिटर जुन के अरे समुच्च रेखाले कभर गरेको जग्गा तालको हो भनेर निर्णय गर्यो 2018 सालमा नेपाल सरकारले। तालको सीमा त्यही हो भनेपछि पानीले ढाकेको जग्गा के हुने भयो, ताल हुने भयो भनेर। त्यसपछि राजा महेन्द्र पोखरा आउँदा सबै जनताले विरोध गरिसकेपछि त्यसो भए 794 को सट्टा 93 गरौँ, एक चाहिँ घटाइदिउँ, किन पानीसम्म पानी पुग्यो अरे होइन, एक घटाइदिउँ भनेर राजाको आदेशले 1 मिटर तल सरेर 793.8 स्क्वायर उसमा चाहिँ के अरे 7मा त्यसलाई चाहिँ कायम गरेर, कायम हुँदा यसको क्षेत्रफल कति हुँदो रहेछ भन्दा 5.80 हुँदो रहेछ स्क्वायर किलोमिटर। त्यो चाहिँ कहिले कायम गरेको भन्दा 2018 सालमा। तालको सीमा कति हो भन्ने कुरा त्यतिखेरै टुङ्ग्याएको हो भन्ने देखिन्छ त्यहाँ, सुन्नुहोस् न। अनि त्यसपछि 2031 सालमा क्या 30 सालमा बाँध भत्क्यो, 32 सालमा नापी आयो। नापी आएपछि हाम्रो पुरानो जग्गा थियो नि, त्यो बेला कसैले कमाएका थिएन, कमाउनेहरूले के गरेको थियो सबै काट्यो भत्किएपछि अनि हाम्रो त हिजो पुरानो 90 सालको थियो नि भने मान्छेले खुरु खुरु दर्ता गरे। दर्ता गरेपछि एउटा स्थिति बन्यो, सबै लाल पूर्जा पनि बने, तिनीहरूको बन्यो। बनिसकेपछि 2038 सालमा बाँध सकिएपछि फेरि कृष्णबहादुर गुरुङ सहितका मान्छेहरूले बिन्ती पत्र दिए, हाम्रो जग्गाको मुआब्जा पाउँ भनेर बिन्ती पत्र दिए। त्यो बिन्ती पत्र दिइसकेपछि तत्कालीन मन्त्री पशुपति शमशेर जवाराले यो चाहिँ तालकै हो, किनभने 18 सालदेखि नै ताल हो, अनि क्षतिपूर्तिको व्यवस्था किन थिएन भन्दाखेरि त्यो बेलामा क्षतिपूर्तिको व्यवस्था थिएन, सुन्नुहोस् अब। अनि 2032 सालसम्म आउँदा कुनै मान्छेले पनि हाम्रो जग्गा पर्यो क्षतिपूर्ति देऊ भनेर माग गरेनन्, त्यसो भएर व्यक्तिले माग गरेको देखिँदैन भन्छन् उनीहरू, होइन। र 2000 त्यो त्यसपछि गएर त्यो जग्गा खारेज गर भनेर मालपोत कार्यालयलाई निर्देशन गर्यो, दर्ता बदर गर र त्यसको पिलर कायम गरेर तालको नाउँमा जग्गा राख भनेर भन्यो। अनि अर्को पटक निवेदन दिए, त्यसले पनि भएन भनेपछि त्यो जाँदाखेरि नै डिपी अधिकारीले पनि त्यही भने। त्यसपछि अर्को यादव प्रसाद पन्तले पनि त्यही भने, तिनटै मन्त्रीको एउटै निर्णय भयो। त्यसपछि गएर अर्को पटक गएर फेरि 182जना पूर्णबहादुर गुरुङ सहितका मान्छेले हामीलाई क्षतिपूर्ति चाहियो भनेर माग गर्नु गयो, पुङ्ने मुरी भएर माग गर्नु गएपछि त्यहाँ 2046 साल भदौ 19 गते एउटा निर्णय भएको हुन्छ, यो तपाईँहरूले पाउनुहुन्न, यो पहिला निर्णय भइसकेको छ, त्यसकारण यही जानकारी लिएर जानुहोस्, यसको चाहिँ क्षतिपूर्ति होइन भनेपछि त्यो कुरा फेरि मालपोत कार्यालयलाई तत्काल खारेज गर्न अनि त्यसपछि गएर त्यसको सीमाङ्कन कायम गर्न र तालको क्षेत्रफल तालको नाउँमा कायम गर्न आदेश दियो। तर पनि त्यसपछि गएर फेरि 19 गते पनि आयो, तर पनि त्यो बेलामा 46को आन्दोलन सुरु भयो अनि त्यो काम त्यसै पर्खियो, मालपोत कार्यालयले पनि काम गरेन, यथावत रह्यो। यसरी त्यो देख्दा त्यो एउटा प्रक्रिया त देखियो नि त, तिनै किता हो जुन हामीले अहिले क्षेत्रफल भनेका छौँ, त्यो क्षेत्रफल त्यही किता हो। त्यसभित्र नपरेको मात्र 45 रोपनी, हाम्रो प्रतिवेदनमा त्यो बेलाको नपरेको 45 रोपनी हो, अरू सबै जग्गा भएको छ। अनि त्यो 45 रोपनी पनि तालको निम्ति आवश्यक पर्ने भएको कारणले त्यो पनि के गर्नुहोस् भने व्यवस्थापन गरी राज्यले लिन सक्छ भनेको छ। फेरि त्यो जग्गा पनि कानुन बमोजिम नै दर्ता भएको छ, त्यो कानुन बमोजिम दर्ता भएको छ भने हामीले यहाँ प्रतिवेदनमै भनेका छौँ, कानुन बमोजिम दर्ता भएको छ, जनतालाई मान्यता पाइएन नि भनेर भनिरहेको छ। किनभने उनीहरूको अधिकार त कायम गर्नु पर्यो, किन दर्ता गरिदिएको त भन्ने कुरा पनि उल्लेख गरिएको हुनाले हामीले यो प्रतिवेदन कार्यान्वयन तत्काल गरोस् भन्यौँ। त्यतिखेर अब गण्डकी प्रदेशले 40 लाख रुपियाँ पिलर बनाउने भनेर पनि निर्णय गरेको छ, पिलर बनाएर गाड्ने भनेको पनि छ। अहिलेसम्म त्यसको बारेमा चाहीँ चुइँ केही छैन। अहिले मैले मन्त्रालयका सहसचिवसँग सोधेको एउटा कार्यक्रम बनाउनको, त्यो कार्यान्वयन गर्नको लागि एउटा समिति बनाएको छ। माथिबाट आएका खोला त्यो ट्यापमा राख्ने र त्यसमा ताल बन्ने, बाँध बाँधेर ताल बनाउने, भरिएपछि त्यो माटो झिक्ने अनि त्यहाँबाट आउने पानी स्वरूप त्यो तल्लो तालमा ल्याउने एउटा। अनि अहिले जुन यो तालभित्रको जग्गा जुन हामीले ऊभन्दा बाहिर छ, तालको पानीभन्दा बाहिर छ, त्यसको माटो झिकेर फाल्ने वा व्यवस्थापन गर्ने, त्यो माथि तालमा पनि गर्न सकिने भयो। त्यसलाई व्यवस्थापन गरेर ताललाई त्यो ठाउँसम्म पुर्याउने र त्यो बिचको जग्गालाई राज्यले अन गरेर त्यहाँ एउटा नयाँ बस्ती बसाल्ने, त्यसको एउटा प्रारम्भिक कुराहरू गर्ने भन्ने छ। यो सबै गर्दा अनि त्यसपछि दीर्घकालीनमा अब हामी एउटा यो बाइपास भन्ने के भन्ने ड्रेनेज गहिराका चौताराबाट तलसम्म अन्डरग्राउन्ड सोरेज निष्कासन गर्ने, अनि सेतीको पानी अब सिँचाइ गर्न आवश्यक नदेखिएका कारणले, सिँचाइ त अब हुँदैन, पोखरामा सिँचाइको आवश्यक देखिएन। त्यो पानी त्यहाँबाट टनल छेडेर यहाँ आउँदाखेरि 2.5 मेगावाटको जलविद्युत उत्पादन हुन्छ। त्यो पानी फेरि त्यो जलविद्युतमा उत्पादन गरेपछि फेरि बजारमा लिएर आएर त्यही उसमा खसाल्न सकिन्छ। के भन्छ अब हामी नदीपुरमा, त्यो नदीपुरमा खसालेपछि त्यो पानीले अरू काम पनि कायम गर्ने भयो। अनि अलि बढी भएको पानी हाम्रो चाहिँ जुन छ नहरमा, नहर दुर्गन्धी हुँदा त्यसैमा पानी हालिदिएर नहरहरूलाई सफाइ गर्न पनि पाउने भयो। यो खालको एउटा व्यवस्थापन पनि त्यो गुरु योजनाले गरेको छ। र यो गुरु योजना बनाउन सकियो भने साँच्चै गरी ताल माथि आएको ट्र्यापमा भएको जम्मा भएको पनि झिक्दै जाने, राज्यले पनि प्रयोग गर्न सकिने भयो अनि तलको पनि गर्न सकिने भएको हुनाले यो एउटा महत्त्वपूर्ण छ। गेम चेन्जरको रूपमा यसलाई लिन सकिन्छ भन्ने हाम्रो मान्यता छ र यो एउटा महत्त्वपूर्ण हो।
त्यसमा चाहिँ अब जग्गा चाहिँ सबै व्यक्तिको जग्गा छ, अब सरकारले लिएन भने र अर्को अप्सनल गुरु योजना पनि बनाएको कि त्यही एउटा मात्रै गुरु योजना हो? अप्सनल अर्को गुरु योजना पनि छ कि त्यही एउटा मात्रै?
एउटै हो नि गुरु योजना, अप्सनल त गर्नु पर्दैन होइन।
अनि अर्काको जग्गामा गुरु योजना बनाउनु मिल्छ त त्यसरी?
अर्काको जग्गा हो भने त्यो जग्गा त लिनु पर्ने, एक्वायर गर्ने पैसा पनि त्यहाँ भ्यालुएट गरेको छ, सबै कुरा छ नि। त्यो जग्गा लिन यति पैसा लाग्छ पनि भनेको छ। कुरा भन्नु न, जग्गा
कति लाग्छ त्यो मुआवजा दिनु पर्दाखेरि पैसा चाहिँ कति लाग्ने रहेछ?
म मुआब्जा दिने पैसा मैले ट्याक्कै त देखिनँ, तर मुआब्जा दिने पैसा छुट्याएको छ, मैले यति हो जानेको, मैले सबै त्यो लिएर आएन।
कति जग्गाको मुआवजा दिनुपर्छ?
क्षेत्रफल टोटलमा कति हो?
टोटल क्षेत्र 6024, 6024, 6024मा सबै दिन पर्दैन नि।
कति भन्नुभयो? 6024।
हामी ल्यान्ड पुलिङ गरेर उनीहरूका घर बनाउने, बस्ती बनाउने, अरू कुरा गर्ने होइन, त्यो कुरा फेरि ल्यान्ड पुलिङबाट व्यवस्थापन गर्न सकिन्छ। त्यो पनि छ त्यहाँ व्यवस्थापन
6000 रोपनी हो।
रोपनी। त्यो 6024 रोपनी जमिन व्यवस्थापन गर्न जनताले आफ्नो उनीहरूको घर बन्ने हो भोलि, उनीहरूको त्यहाँ सबै मार्केटिङ बन्ने हो, अनि नाला बन्ने हो होइन, त्यहाँबाट के अरे होटलहरू बन्ने हुन्, अरू धेरै कुराहरू बन्छ। त्यो सबै कुरो बनाउँदा त्यो उनीहरूले नै के गर्छ, पैसा धेरै पर्दैन, उनीहरूले ऊबाट तयार गर्यो भने एकदम राम्रो हुन्छ। अर्को यता जङ्गलमा अलिक धेरै जग्गा कसको छ, राज्यको छ, थोरै मात्र जनताको पर्छ। अब ट्रेकिङ रुटहरू खन्ने सबै राज्यको जग्गा पर्छ, चाहे यता शिवालयमा जाओस्, चाहे स्तूपा जाओस्, चाहे यो वरपर घुमोस्, सबै कसको पर्छ, राज्यको पर्छ।
भनेको यो ताल बाहेकको जमिन हो,
ताल बाहेकको जमिन, ताल बाहेकको दुईवटा कुरा आए। एउटा ताल बाहेकको 6024 रोपनी जमिनमा मास्टर प्लान अनुसार नयाँ डेभलपमेन्ट गर्ने, माथि एउटा सिल्टेसन ट्र्याप बनाउने,
त्यो छुट्टै योभन्दा अझ
त्यही मास्टर प्लानभित्र।
ए हजुर,
अनि त्यो मास्टर प्लानले यतापट्टि आएर यो अन्डरग्राउन्ड स्टोरेज गैराका चौताराबाट तलसम्म यो फेवातालमा खस्ने जुन
नाला एक किसिमको।
यसलाई चाहिँ अन्डरग्राउन्ड ट्र्याप लगाएर यसलाई ट्रिटमेन्ट गरेर सेतीमा फाले पनि फुर्सेमा फाले पनि ट्रिटमेन्ट गरेर फाल्ने, यी कुराहरूको समेत। अनि त्यो जलविद्युत आयोजना पनि उत्पादन गर्ने, त्यो जलविद्युतको पानी फेरि तालमा नमिसाउने,
नदीबाट पनि पुग्नु रहेछ होइन।
नदीमा पुग्छ।
यति लगानी गर्दाखेरि वर्षमा कति आम्दानी गर्दो रहेछ त फेवातालले?
यो लगानी गर्न कसैलाई दिए पनि हुन्छ, उसले 30 वर्षमा यसले पुरा रिटर्न गर्छ।
आम्दानी कति गर्दो रहेछ फेवातालले अब त्यति गर्दाखेरि?
अब त्यति गरेर ठ्याक्कै यति भन्ने मैले अहिले कल्पना गर्न सक्दिनँ, तर हामीसँग एउटा इन्टरनेसनल पार्टी आएको थियो, म 300 मिलियन डलर खर्च गर्छु, राज्यले मलाई यो मास्टर प्लान अनुसार काम गर्न दियोस् भनेको। उनले त्यसबाट कमाउने होला नि त। त्योसँग म अहिले कहाँ गयो भन्दा वासिङटन डिसीको वाटर एन्ड रिसोर्स म्यानेजमेन्टमा हो। म अहिले त्यहाँ गएर हेरेँ पनि, त्यहाँको हाम्रो विपन कोइराला भन्ने डाक्टर विपन कोइराला हुनुहुन्छ, उहाँसँग बसेर हामी त्यहाँ, अनि उसको छोरा हाम्रो पूर्व मन्त्री परिषदको अध्यक्ष के अरे खिलराज रेग्मीको छोरा पुष्पराज रेग्मी, ऊ दुईवटा इन्जिनियरहरूले यो काम गर्न सकिन्छ, तर हामीले यहाँ वार्ता पनि गर्नुहोस् भने, वार्ता गर्नुहोस् भनेपछि नि यो प्रदेश सरकारसँगले पार भएन, जग्गाको कुरा सबै कुरा सङ्घीय सरकारसँग चाहियो होइन। त्यो सङ्घीय सरकारसँग कुरा गरेर पनि अब के गर्ने होला भन्दा अस्ति उहाँले कुरा गर्दा अब अर्को इलेक्सनपछि जो आउला त्यसपछि कुरा गरौँला भन्नुभयो उहाँले। अहिले गर्नुहुन्न भन्दा होइन, म अब अहिले बलियो पनि हुन्न, फेरि चुनाव आइरहेछ, अब बलियो सरकार नभए हामीले छलफल गर्न मिल्दैन भन्ने कुरा गर्नुभयो। ल त भनेर अब मैले अरू कुरा त भन्न सकिएन। हामी त्यो हेऱ्यौँ, ठ्याक्कै एक दिन त्यहीँ बसेर खानासाना खायौँ, हामी त्यहीँ बसेर हेऱ्यौँ।
हैन, उनीहरूले त्यो कहाँ गरेका छन् भन्दा उनीहरूले भारतको 5 ठाउँमा गरेका छन्, अरू विश्वका अरू क्षेत्रमा पनि गरेका छन्। त्यो गर्यो भने
त्यो कम्पनीको नाम के भन्नु पऱ्यो? वासिङटनको के कम्पनी भन्नु पऱ्यो?
त्यो वाटर, डिसी वाटर भन्छ, त्यो खानेपानी पनि त्यसैले गर्छ, अनि ढल व्यवस्था पनि उसैले गर्छ, र बाढीबाट आएको पानीलाई पनि कलेक्सन गरेर ढलमै राखेर रिफाइन गरेर ल्याउँछ। त्यसले ऊर्जा निकाल्छ। त्यो रिफाइन गर्दा आएको जुन मेटेरियल हो त्यसले ऊर्जा पनि उत्पादन गर्छ, मल पनि उत्पादन गर्छ। त्यसले नपुगेर उसले सोलर ऊ पनि बाट पनि ऊर्जा निकाल्ने आफ्नो सबै व्यवस्था गरेको छ। संसारमा सबैभन्दा दसौँ स्थानको ठुलो चाहिँ यो ट्रिटमेन्ट प्लान्ट हो।
त्यो सेतीको पानी चाहिँ जुन फेवातालमा ल्याउने भनियो नि, त्यो कहाँबाट ड्याम बनाएर कसरी लिएर आउने त्यो?
त्यही ड्यामबाट छेडेपछि
त्यसको त फेरि अलिकति धेरै डिस्टेन्स पनि चाहिन्छ होला नि फेरि।
कति छैन 25 मिटर यताको तल पर्छ ऊभन्दा सकेन, त्यसलाई समस्या मान्न हुँदैन। तर यो बढिसकेपछि केही मान्छेहरूले मलाई धम्की दिने के के कुरा गर्ने पनि गरिरहेका छन्। यो स्वाभाविक हो, संसारमा सम्पत्ति सम्बन्धी राइट सबैले आफ्नो अनुकूल गर्छ र उनलाई त्यो राज्यले हामीले दिएका निर्णयहरू कार्यान्वयन गर्यो भने कसैलाई मर्का पर्दैन भन्ने पनि मलाई लाग्छ।
Our voice is your own diary.